नमस्ते साथीहरू, यहाँहरूलाई भाषा क्लास नेपालमा स्वागत छ। यहाँहरूलाई आज म कोरियन भाषा क्लास अन्तर्गत लेसन 3 को अध्ययन गराउन गइरहेको छु। यहाँहरूले पनि राम्रोसँग अध्ययन गरेर आफ्नो मनमा लागेको कुराहरू कमेन्ट गर्नुहुनेछ र सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा गर्दै अब सुरु गरौँ आजको क्लास। ख्योसिल हानगुक।
अब हामी तल जाउँ। तल छ सन्सेङनिम। के त? सन्सेङनिम। सन्सेङनिम भनेको गुरु। त्यसपछि अर्को छ हाक्सेङ। हाक्सेङ भनेको विद्यार्थी। त्यसपछि फानछिन्गु। फानछिन्गु भनेको क्लासमेट अर्थात् कक्षाको साथी। त्यसै गरी अर्को छ छिलफान। छिलफान भनेको ब्ल्याकबोर्ड। त्यसै गरी अर्को छ छेक्साङ। छेक्साङ भनेको टेबल। त्यसै गरी अब हामी अर्को हेरौँ उइजा। उइजा भनेको कुर्सी। अनि अर्को छ त्यहाँ लेखेको छ हाक्कन लेखेको छ, हाङ्गुक लेखेको छ है, हाङ्गुक लेखेको छ किताबभित्र। छेक। छेक भनेको किताब। त्यसै गरी अर्को छ खोङछेक। खोङछेक भनेको कपी। त्यसै गरी अब तल हेरौँ। तल छ यनफिल। यनफिल भनेको सिसा कलम। त्यसै गरी अर्को छ बोलपेन। बोलपेन भनेको डटपेन। त्यसै गरी अर्को हेरौँ है। त्यसै गरी अर्को छ छिउगे। छिउगे भनेको मेट्ने साधन अर्थात् डस्टर। अनि त्यसपछि छ फिल्थोन। फिल्थोन भनेको ज्योमेट्री बक्स अर्थात् सिसा कलम राख्ने भाँडो अर्थात् बक्सा। त्यसै गरी तल छ सिगे। सिगे भनेको घडी। अनि अब यतापट्टि हेरौँ। यतापट्टि छ थाल्यक। थाल्यक भनेको क्यालेन्डर। त्यसै गरी अब अर्को हेरौँ छाङमुन। छाङमुन भनेको झ्याल। अब त्यसै गरी अर्को अन्तिम छ मुन। मुन भनेको ढोका। त्यसै गरी अब हामी अर्कोपट्टि हेरौँ। अर्कोपट्टि छ छेगुल फ्यास्यायो अर्थात् किताब पल्टाउनुहोस्, किताब खोल्नुहोस्। अनि अब अर्को छ त्यसै गरी छेगुल थबुसेयो भनेको किताब के त बन्द गर्नुहोस्। त्यसै गरी उता छ गानादा लेखिरहेको छ बोर्डमा, एउटा मान्छे उभिएर देखाइरहेको छ। त्यहाँ लेखेको छ फोसेयो भनेको हेर्नुहोस् है। त्यसै गरी तल छ, तल हेरौँ। तल लेखेको छ गानादारा। एउटा दुई तिनजना त्यहाँ विद्यार्थी बसिरहेको छन्। एकजनाले यताबाट भनिरहेको छ गानादारा भनिरहेको छ है। तल लेखेको छ थुरुसेयो। थुरुसेयो भनेको सुन्नुहोस्। त्यसै गरी अर्कोपट्टि छ तारा आसेयो। तारा आसेयो भनेको सँगसँगै भन्नुहोस् अथवा भन्नुहोस्। त्यसपछि अर्को छ इल्गुसेयो। इल्गुसेयो भनेको पढ्नुहोस्। त्यसै गरी तल छ सुसेयो। सुसेयो भनेको लेख्नुहोस्। त्यसै गरी अब अर्को छ इयागी हासेयो भनेको, इयागी हासेयो भनेको कुराकानी गर्नु अथवा कुरा गर्नुहोस्। अर्कोपट्टि छ फेरि थाब्बासेयो, सरी थेदा भासेयो। थेदा भासेयो भनेको के हो त? जवाफ दिनुहोस् अर्थात् उत्तर भन्नुहोस्। त्यसै गरी तलतिर रहेको छ, हामी तल हेरौँ। त्यसै गरी तल छ, तल स्टुडेन्टहरू छन् यतापट्टि र अगाडिपट्टि एउटा टिचरले पढाइरहेको छ र टिचरले सोधिरहेको छ आर्गेसायो भनेर सोधिरहेको छ। थाहा पाउनुभयो, बुझ्नुभयो भनेर सोधेको छ। त्यसपछि विद्यार्थीहरूले भन्छन् ने आर्गेसायो, ने आर्गेसुमिदा, हजुर बुझे, हजुर थाहा भयो भनेको छ है। त्यसै गरी तल हेरौँ। त्यसै गरी तल छ ने छिलमुन इस्सयो, हजुर।
सरी, माथि एउटा रहेछ, माथिको छुटेछ। आनियो मोरुगेसयो भन्यो, होइन होइन छैन है। अब त्यसै गरी तल हेरौँ। तल छ छिलमुन इस्सायो भनेर सोधेको छ, केही प्रश्न छ भनेको छ। अनि तल फेरि यतापट्टि भनेको छ ने छिलमुन इस्सायो भनेको छ, हजुर हजुर छ, प्रश्न छ भनेको छ है। त्यसै गरी तल हेरौँ। तल आनियो छिलमुन अप्सयो भनेको छ है, होइन होइन प्रश्न छैन, अर्थात् आनियो छिलमुन अप्सुम्निदा, छैन छैन प्रश्न छैन।
अब हामी यसको लिसनिङ पनि सुनौँ है त, लिसनिङ ट्र्याक।
साथीहरू।
3과 교실 한국어. 선생님,
학생, 칠판,
책상,
의자,
책,
공책,
연필,
볼펜,
지우개,
필통,
시계,
달력,
창문.
문.
책을 펴세요. 책을 덮으세요. 보세요. 들으세요. 따라하세요. 읽으세요. 쓰세요. 이야기하세요. 대답하세요. 알겠어요?
네, 알겠습니다.
아니요, 모르겠습니다.
질문 있어요?
네, 질문 있습니다.
아니요, 질문 없습니다.